आदरणीय मञ्च, उपस्थित महिला तथा सज्जनवृन्द, कहिले कहिले यो मानव सेवा आश्रममा म आउँछु, कहिले कहिले रामजी भाइ खुसी भएको देख्छु, कहिले कहिले रामजी भाइसित कुरा सेयर गर्दाखेरि सर बडा अप्ठ्यारो पर्ने रहेछ, बडा आलोचना हुने रहेछ सेयर गर्थ्यो। त मैले भन्थेँ, भाइ तिमीले अप्ठ्यारो र आलोचना जबसम्म हुँदैन तिमी सफल हुन सक्दैन। तिमीले गरेको कामको आलोचना भइरहेछ, यसको अर्थ तिमी सफल भइरहेछौ। अरे आलोचना त मान्छेले सबैले गरिरहेको हुन्छ, तर त्यो सुन्दरताको उसले आलोचना गर्दैन, उसको के उसले गलत काम गरेछ त्यसलाई गरिरहेको हुन्छ। मैले एउटा सोसल मिडियामा पढेको थिएँ, मानिसले कोइलीलाई जुन जङ्गलमा त्यसले कराउँदाखेरि कति सुन्दर कति आनन्द लाउँछ कि त्यो मानिसले त्यसलाई के भन्छ, ए कोइली तिमी त काली छौ। अब अर्को मानिसले गुलाबलाई सोध्छ, ए गुलाब तिम्रोमा त काँटा मात्रै छ। अर्को मानिसले समुद्रलाई सोध्छ, ए समुद्र तिम्रोमा त नुनै नुन छ। भन्दाखेरि ती कोइलीले उसलाई जवाब दिन्छ तिनटैले, ठिक छ मानव जाति, म कालो छु, तर के तिमीले मेरो कालो मात्रै देखेछौ? मैले जब यहाँ जङ्गलमा म जब गाउन थाल्छु, कु कु गर्न थाल्छु त सबै जङ्गलको पन्छीहरू सबै मानिसहरू क्या राम्रो भन्छ, के त्यो कुरा तिमीले भन्नु सक्दिनौ? गुलाबको फुलले मानवलाई भने हो मेरो रुखमा काँटा पनि छ त के गुलाब पनि छ, के गुलाबको कुरा भन्नु सक्दैनौ? समुद्रले खारा पानीले भन्छ, ठिक छ म नुनिलो छु, के म नुनिलो भएर हुन्छ? के नुन खाए बिना तिमी बाँच्नु सक्छौ? कहिले पनि सक्दैनौ। यसकारणले जब ती प्रकृतिले दिएका कुराहरूलाई त मानिसले आलोचना गर्दछ, अरे तिमी र म त भगवान होइन इन्सान हो यार, गर्नु देऊ, के गर्छ त्यहाँ? आफ्नो लक्ष्यलाई पुरा राख। र यहाँ जुन तिमीले राखिरहेछौ यो तिमी सफल भयो। अब आउने कडीमा त्यो सफल मात्रै होइन, ती राम्रो भएका यो मानव सेवामा राम्रो भएका मानिसलाई आत्मनिर्भरता पनि हामीले सिकाउनुपर्छ। र यहाँ रामजी भाइले सुरु गरेछ, उहाँ बगरमा अस्ति ती भाइहरूले सत्य भएको भाइहरूले 60,000को सयपत्रीको फुल बेचेको छ। तिनीहरूले हेर्नुहोस् तरकारी लगाइछ काउली, ए म अस्ति हेर्दा दङ्गै परे। त त्यो भनेको आत्मनिर्भरता हो, तर सानो पक्षमा। यस कारण त्यो कुरामा मात्र होइन, अब आत्मनिर्भरतिर हामीले जानुपर्छ। त्यो हामीले सक्छौँ, किनभने हामीले सक्ने कारण के छ भने समाजमा सकारात्मक सोच राख्ने पनि मानिसहरू छन् र त्यो सकारात्मक सोचले नकारात्मक सोचलाई पराजित गरिरहेको हुन्छ। र मैले यो कुराहरू जहाँ पनि भन्छु, सवाल यहाँ कति पैसा उठ्छ, 2 करोड उठ्दैन कि 3 करोड उठ्दैन, सवाल यो कुरा छैन। प्रश्न यो कुरामा छ कि यो मानव सेवाले गरेको काम ठिक हो भन्ने कुरा जनभावनामा हामीले पुर्याउनुपर्छ। यसको उद्धार मैले आफ्नो हेटौँडा स्कुल म्यानेजमेन्टमा गरेको छु। मेरोमा 3000 विद्यार्थी छ। मैले सबै विद्यार्थीलाई अपिल गरेँ र दुई चारवटा भिडियो देखाएँ। मैले साली 100 रुपियाँ मात्रै तिमीहरूले मलाई देऊ, हेर यो 100 रुपियाँले तीहरू आश्रितहरूलाई हामी राम्रो गर्न सक्छौँ। उठायो मेरो स्टुडेन्टले 3 लाख रुपियाँ उठाएर दियो, सर यो लिनुहोस् भनेर। मैले आफ्नो टिचरलाई अपिल गरेँ, टिचरलाई गर्दा उसले 4.5 लाख रुपियाँ मलाई उठाएर दियो। मैले यो पैसाको कुरा गरेको होइन, म यो सन्देश दिन चाहन्छु हेटौँडा स्कुल म्यानेजमेन्टबाट ती युवा शक्तिहरूलाई, आओ खालि डिस्को र एलडीमा नाचेर मात्रै होइन, समाजलाई पनि तिमीले दिनुपर्छ, किनकि समाज बिना हामी बाँच्नु सक्दैन। हामी समाजमा जन्मिन्छौँ, हामी समाजमा हुर्किन्छौँ र हाम्रो अन्त पनि समाजमा हुन्छ। यो म्यासेज हामीले जब दिन्छौँ तब यस्ता यस्ता सामाजिक संस्थालाई कसैले पनि हिलाउन सक्दैन, कसैले पनि हिलाउन सक्दैन। अन्तमा आजको यस सभामा आइदिनुभएका अतिथिज्यूहरू, राज्यका प्रमुख व्यक्तित्वहरू, समाजका प्रमुख व्यक्तित्वहरू, उहाँलाई म आयोजक कमिटीको कोअर्डिनेटरबाट धेरै धेरै हार्दिक अभिनन्दन, हार्दिक शुभकामना, हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यलाई दिन रात खटेर यहाँसम्म ल्याउने आज जति पनि कमिटीहरू छ तिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। सेनाका जवानहरू, सशस्त्रका जवानहरू, प्रहरीका जवानहरूले पनि आएर धेरै यहाँ हामीलाई मद्दत गरेछ, उनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति छुटेका छन् मैले नाम भनेको छु सबैलाई धन्यवाद दिन चाहन्छु र एउटा सन्देश दिन चाहन्छु कि जाग्नुहोस्, वडा नम्बर 9 यो उद्घाटन गर्नुभएको छ अथवा दिनुभएको छ, यो 1 नम्बर वडा होइन, वडा 9 वडा उठाउँदै पुरा वडामा गएर, नगरमा गएर, प्रदेशमा गएर राष्ट्रलाई हामीले मानव मुक्त बनाउनु पर्छ भन्ने उद्देश्य दिनुहोस् भन्दै यो आजको यो सभाको म अन्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।